हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आजको भिडियोमा चाहिँ मैले समग्र यो बैंकिङ तयारीको क्रममा चाहिँ समग्र ब्याङ्कहरूको एकीकृत पाठ्यक्रम चाहिँ प्रकाशन भइसके पश्चात चाहिँ धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ कि यो बैंकिङ तयारीको लागि बजारमा उत्कृष्ट बुक चाहिँ कुन होला, हजुरले चाहिँ त्यो भनिदिनु पर्यो, त्यसको बारेमा जानकारी दिनु पर्यो भनेर चाहिँ हजुरहरूले एकदमै मलाई चाहिँ प्रश्न गरिराख्नु भएको छ। र तिनै विषयवस्तुहरूलाई केन्द्रीय बिन्दुमा राखेर चाहिँ आज मैले हजुरमा चाहिँ बजारमा हैन तयारीको लागि चाहिँ एकदमै राम्रो लेखन शैली विकासको लागि चाहिँ आवश्यक पुस्तक कुन चाहिँ बेस्ट हुन सक्दछ त भन्ने बारेमा चाहिँ हजुरमाझमा केही सानो जानकारी दिन चाहिँ उपस्थित भइसकेको छु। र धेरैजनाले मलाई बिचमा एकदमै इन्फर्म गरिराख्नु भएको छ कि यही नै बेस्ट हुन्छ भनेर मैले भनेको स्थिति छैन। तर आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई बजारमा उपलब्ध बुकहरूमध्ये हजुरहरूलाई कुन बुक चाहिँ बेस्ट होला त भन्ने बारेमा चाहिँ मैले डिटेलमा जानकारी दिनेछु। र सँगसँगै मलाई यो प्रश्न भनेको एकदमै जटिल प्रश्न हो, किनभने यो हुन्छ नि विज्ञापन गरे जस्तो मलाई फिल त हुन्छ, तैपनि यो विज्ञापन नभएर यो हजुरको लागि केही सल्लाह सुझाव सँगसँगै तपाईँहरूको लागि हुन्छ नि जुन प्रकारको बैंकिङ तयारीको लागि चाहिँ हुन्छ नि आवश्यक उत्कृष्ट बुकहरू भनेको त पहिलो नम्बरमा हजुरहरूको विद्यालय, कलेज हैन युनिभर्सिटीकै बुकहरू चाहिँ बेस्ट हुने गर्दछ। हजुरहरूले ती बुकहरूलाई पनि आफ्नो साथमा लिएर चाहिँ हजुरले अध्ययनलाई चाहिँ थप व्यवस्थित गर्नुहोला। र सँगसँगै अहिलेको समयमा हामीले बजारमा हुन्छ नि धेरैवटा बुकहरू चाहिँ हामीले पाउन सक्दछौँ। बजारमा हुन्छ नि उपलब्ध बुकहरूमध्ये तपाईँको यो विगत हैन लामो समयदेखि नै एकदमै खासै हुन्छ नि परिवर्तन नभएको त्यो हैन वर्ष साल तपाईँको रेगुलर रूपमा चाहिँ आइरहेको बुकहरू त धेरै नै छ, तर ती बुकहरू चाहिँ तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यो बुकहरूको अध्ययन गरिराख्नु भएको छ हैन, त्यो बुकहरूको बारेमा हजुरलाई जानकारी नै छ, मैले त्यति भन्न आवश्यक छैन। तर बुकहरूमध्ये अब नयाँ हैन तपाईँको अहिले बजारमा चाहिँ अलिकति नयाँ तपाईँको जुन पाठ्यक्रम आएको छ त्यो पाठ्यक्रमलाई एकदमै केन्द्रबिन्दु गरेर चाहिँ एकदमै नयाँ शैली नयाँ पद्धतिबाट चाहिँ एउटा हुन्छ नि बुकहरू चाहिँ आइरहेकोमा त्यो बुक कुन बुक चाहिँ हुन्छ नि बेस्ट हुन सक्दछ त भन्ने बारेमा चाहिँ मैले हजुरलाई एकदमै थोरै जानकारी दिनेछु। र मैले भन्दैछु कि हजुरलाई यो नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र चौथो कृषि विकास बैंकको यो पहिलो हैन तपाईँको प्रथम पत्र अन्तर्गत चाहिँ यो कम्बाइन्ड सिलेबस आएको छ। त्यो कम्बाइन्ड सिलेबस भनेको चाहिँ हुन्छ नि प्रथम पत्र पाठ भनेको एकदमै विशेष भूमिका खेल्ने गर्दछ। अर्थात् तपाईँले बुझ्नुपर्ने हुन्छ कि प्रथम पत्रमा तपाईँले कुन तरिकाको बेस्ट तपाईँले दिन सक्नुभयो त्यो अनुसार चाहिँ सेकेन्ड पेपरमा तपाईँले हुन्छ नि कति मार्क्स ल्याउनुपर्छ, तपाईँको कम्पिटिटर हुन्छ नि कति अगाडि छ र तपाईँ कति पछाडि हुनुहुन्छ भन्ने कुरा चाहिँ यसरी नै हुन्छ नि यो प्रथम पत्रले चाहिँ तपाईँलाई हुन्छ नि यो पूर्ण रूपमा चाहिँ डिटर्माइन गर्ने गर्दछ। त्यो भएको कारणले गर्दा चाहिँ हजुरले प्रथम पत्र हेर्दाखेरि अलिकति इजी जस्तो देखिए तापनि यो प्रथम पत्रमा हजुर चाहिँ एक कदम अगाडि बढ्न सक्नुभयो भने हजुर चाहिँ त्यो हुन्छ नि समग्र यो प्रतिस्पर्धी इक्जामको लागि चाहिँ एकदमै तपाईँ उत्कृष्ट चाहिँ साबित हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मैले अझ हजुरलाई चाहिँ हैन थोरै जानकारी दिँदैछु कि अहिले बजारमा चाहिँ हुन्छ नि उपलब्ध बुकहरूमध्ये हैन एकदमै नयाँ शैलीबाट तयार पारिएको एकदमै हैन विद्यार्थीको त्यो जुन तयारीलाई चाहिँ हुन्छ नि प्रत्यक्ष रूपले चाहिँ तपाईँको सहयोग हुने गरी चाहिँ तयार पारिएको बुकहरूमध्ये म हजुरहरूलाई हुन्छ नि एउटा बुक देखाउन चाहन्छु। त्यो बुक भनेको चाहिँ बजारमा अहिले नयाँ हुन्छ नि धेरैजनालाई भाव दिइरहेको स्थिति छ, अर्थात् तपाईँको नयाँ त्यो लर्निङको हुन्छ नि एउटा चाहिँ उत्साह दिइरहेको स्थितिमा चाहिँ त्यो हुन्छ नि बजारमा उपलब्ध बुकलाई चाहिँ मैले हजुरमा सेयर गर्दैछु। तपाईँले विशेष रूपमा अध्ययन गर्न सक्नुहुन्छ हैन, तपाईँले हेर्नुहोला, त्यो तपाईँलाई राम्रो लाग्छ भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र सँगसँगै हजुरले चाहिँ मलाई बाध्यता नै बनाउनु भयो कि मैले चाहिँ हुन्छ नि युट्युब च्यानल मार्फत चाहिँ यो बुक चाहिँ किन्दाखेरि बेस्टै होला भन्ने चाहिँ मलाई भन्नै पर्ने एउटा बाध्यता भएको कारणले गर्दा चाहिँ मैले हजुरलाई यो जानकारी चाहिँ गराउँदैछु कि हजुरले चाहिँ बुकलाई चाहिँ हुन्छ नि राम्रोसँग हेर्नु, हजुरलाई राम्रो लाग्यो भने त्यो बुकहरू चाहिँ यो पुरानो बुकहरू तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धेरै बुकहरू छ, त्यो मैले अहिले भनिराख्न पर्दैन। हजुरहरूले चाहिँ विभिन्न राइटरहरूको चाहिँ हुन्छ नि बजारमा बुक त उपलब्ध नै छ, तर त्यो बुकहरूमध्ये चाहिँ अहिले लेटेस्ट हुन्छ नि तपाईँको नयाँ सिलेबसमा आधारित भएर एकदमै हुन्छ नि नयाँ शैलीबाट चाहिँ लेखिएको, नयाँ मोडेलमा तयार पारिएको हैन विज्ञ सरहरूबाट लेखिएको बुकमध्ये एउटा बुक चाहिँ म हजुरलाई देखाउन चाहन्छु। र त्यो बुक आदरणीय बैंकिङ प्रणालीमा एकदमै उत्कृष्ट अनुभव हासिल गर्नुभएको हाम्रो विशाल तिमिल्सिना सरले चाहिँ लेख्नुभएको यो बुक भनेको चाहिँ मलाई पनि हुन्छ नि लेखन शैली त्यसमा भएका कन्टेन्टहरू चाहिँ एकदमै उत्कृष्ट लागेको छ हैन। किनभने जुन परिवर्तित यो जुन वातावरण छ हैन, परिवर्तित यो सिनारियो छ, त्यो अनुसार चाहिँ जुन प्रकारको सिलेबसमा पनि परिवर्तन आएको छ, त्यो परिवर्तन सँगसँगै यो हुन्छ नि बुक भनेको चाहिँ हजुरको लागि बेस्ट नै हुनसक्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र जसमा चाहिँ हुन्छ नि मैले आफ्नो एउटा एनालाइसिस हेर्ने हो भने यसमा एकदमै राम्रो पक्ष भनेको के पनि छ भने यो इङ्ग्लिस र नेपाली मिडियमबाट तयारी गर्ने दुवैका लागि चाहिँ यो उपयोगी छ हैन। त्यो भएको कारणले गर्दा चाहिँ हजुरले इङ्ग्लिस र मिडियम अर्थात् नेपाली मिडियम दुवैलाई कम्बाइन गरेर चाहिँ तयारी गरिराख्नु भएको छ भने त्यो पार्टको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। र सँगसँगै यो बुक भनेको चाहिँ हुन्छ नि अहिले पहिलो चरण अर्थात् तपाईँको जुन प्रथम पत्र मात्रै प्रकाशन भएको स्थिति छ र मैले सरसँग पनि हुन्छ नि कुरा गरेको थिएँ र सरले चाहिँ अब तत्कालै हैन यो सेकेन्ड पेपर अर्थात् तपाईँको प्रत्येक बैंकहरूको छुट्टा छुट्टैमा आधारित भएको सेकेन्ड पेपरको पनि तपाईँको बजारमा बुक चाहिँ आउँदैछ। त्यो भएको कारणले गर्दा चाहिँ हजुरले चाहिँ यो बुकलाई पनि हुन्छ नि एकचोटि हेर्न सक्नुहुन्छ। हजुरले चाहिँ त्यसको हुन्छ नि राम्रो पक्षहरू तपाईँलाई लाग्यो हैन, तपाईँको लेखन शैली अझ राम्रो लाग्यो हैन, त्यहाँ भएका कन्टेन्टहरू चाहिँ तपाईँलाई राम्रो लाग्यो भने यो बुकलाई पनि हजुरले चाहिँ आफ्नो तयारीको लागि चाहिँ हुन्छ नि लिन सक्नुहुन्छ। र सँगसँगै यो देशव्यापी नै हुन्छ नि बजारमा चाहिँ उपलब्ध भएको कारणले गर्दा हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ त्यो स्थितिबाट चाहिँ हजुरले समग्र तयारीलाई हुन्छ नि मजबुत बनाउनलाई चाहिँ हुन्छ नि बुक प्राप्त गर्न सक्नुहुन्छ। जसको लागि मैले भिडियोको कमेन्टमा चाहिँ तपाईँको डिस्क्रिप्सन बक्समा मैले यो हुन्छ नि देशभरि चाहिँ यो होम डेलिभरीको व्यवस्था पनि हुनसक्छ हैन, जहाँसम्म लाग्छ मलाई। त्यो भएको कारणले गर्दा चाहिँ यसमा हजुरले चाहिँ कन्ट्याक्ट गरेर हैन त्यसको लाभ पनि लिन सक्नुहुन्छ। र सँगसँगै यो बुक किन पढ्ने त भन्ने बारेमा सरले चाहिँ राख्नुभएका विषयवस्तुहरू चाहिँ यहाँ धेरै नै छ हैन। हजुरले चाहिँ यो बुक नै हुन्छ नि अन्य बुकभन्दा चाहिँ किन डिफ्रेन्ट छ त भन्ने बारेमा चाहिँ यहाँ डिटेलमा चाहिँ आफ्नो हुन्छ नि सुझाव चाहिँ सरले चाहिँ राख्नुभएको छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सँगसँगै म हजुरलाई चाहिँ कति पनि ढिला नगरिकन यो बुकमा भएका हैन केही कन्टेन्टहरू चाहिँ हजुरलाई देखाउन चाहन्छु र जसले गर्दा चाहिँ हजुरलाई अझ तपाईँको यो बुक भनेको चाहिँ किन विशेष छ त भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्न चाहिँ सहज होला भन्ने मैले अपेक्षा गरेको छु। र हजुरलाई चाहिँ यो बुकमा चाहिँ हुन्छ नि समावेश भएको अर्थात् यो हैन बैंकिङको पार्ट सँगसँगै तपाईँको व्यवस्थापन, त्यसै गरी तपाईँको यो लेखा पार्ट सँगसँगै एज अ व्यवस्थापनको अतिरिक्त यो गणित सँगसँगै यो कम्प्युटर लगायत पाठहरूलाई चाहिँ हुन्छ नि तपाईँको ऐन कानुनहरूका पाठहरूलाई पनि यो फर्स्ट पेपरमा चाहिँ समावेश भएको कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ यसमा पनि हुन्छ नि विशेष तरिकाले चाहिँ तयारीलाई चाहिँ मजबुत बनाउन आवश्यक छ। र हामीले बुझ्नुपर्ने हुन्छ यो समग्र हैन यो एकीकृत निर्देशिका तपाईँको कार्यान्वयनमा चाहिँ रहेका समस्याहरू के के हुन् त भन्ने बारेमा चाहिँ सरले चाहिँ प्रकाशन गर्नुभएको छ। त्योमा चाहिँ हजुरले बुकमा भएको टपिकहरूको बारेमा केही हुन्छ नि क्लिपहरू पनि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। र सँगसँगै हजुरले चाहिँ अतिरिक्त तपाईँको यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को केही पाठहरू चाहिँ हुन्छ नि सरले आफ्नो फेसबुक पेजमा पनि राख्नुभएको छ। हजुरहरूले चाहिँ त्यसको अध्ययन गरेर पनि हुन्छ नि बुक कतिको हुन्छ नि भित्र तपाईँको कन्टेन्टहरू चाहिँ कतिको तरिकाले चाहिँ व्यवस्थित तरिकाले राखिएको छ त भन्ने बारेमा पनि हजुरले अनुमान गर्न सक्नुहुन्छ हैन, अध्ययन गर्न सक्नुहुन्छ। र सँगसँगै अरू पार्ट भनेको पनि एकदमै मलाई चाहिँ हुन्छ जहाँसम्म लाग्छ यो एकदमै राम्रो शैलीमा राम्रो एउटा लेखन शैलीले हुन्छ नि भरिपूर्ण एउटा चाहिँ बुकको रूपमा चाहिँ मैले तपाईँको केही अनुमान गरेको छु। र सँगसँगै हजुरले चाहिँ हैन यो एज अ सम्पत्ति शुद्धिकरण निवारण ऐनको बारेमा चाहिँ यो डिटेलमा जानकारी हेर्न सक्नुहुन्छ। र सँगसँगै हजुरले चाहिँ बुकको बारेमा चाहिँ हुन्छ नि अरू बुक पनि हेर्नुहोस्, बजारमा उपलब्ध बुकहरूमध्ये धेरै बुकहरू चाहिँ हुन्छ नि हजुर अहिले विभिन्न राइटरहरूको चाहिँ बजारमा उपलब्ध छ। ती बुकहरूमध्ये हजुरले चाहिँ बेस्ट बुक चाहिँ हुन्छ नि कुन लाग्दैछ त त्यो बारेमा पनि हजुरले चाहिँ मेरो भिडियो कमेन्ट बक्समा चाहिँ कमेन्ट राखिदिनु होला, जसले गर्दा चाहिँ हुन्छ नि त्यो तपाईँहरूको फिडब्याक, त्यो तपाईँको जुन प्रकारको उत्साह हो त्यो उत्साह बढ्दै गएमा अझ हुन्छ नि तपाईँको यो लेखन शैली हैन सरको यो जुन प्रकारको यो बुकको हुन्छ नि जुन प्रकारको अझ मेटेरियलहरूलाई हुन्छ नि उत्कृष्ट तरिकाले चाहिँ बजारमा ल्याउन चाहिँ एकदमै सहज हुने भएको कारणले गर्दा हजुरहरू त्यसको लागि पनि हुन्छ नि केही सल्लाह सुझावहरू छ हैन, तपाईँहरूलाई केही प्रभावकारी भइरहेको छ भने त्यसको पनि फिडब्याक दिनुहोला, जसले गर्दा अरूजनाहरूलाई पनि एकदमै सहज हुने गर्दछ। र सँगसँगै अर्को भनेको बैङ्कमा हुन्छ नि बैंकिङ पाठ अन्तर्गत चाहिँ यो वाणिज्य ब्याङ्कलाई किन साख सिर्जनाको चाहिँ कारखाना भनिन्छ त भन्ने बारेमा पनि हुन्छ नि एउटा चाहिँ पाठ्यक्रममा भएको अर्थात् तपाईँको एकीकृत बैंकिङ प्रथम पत्रमा भएको हैन एउटा प्रश्नको मोडेल पनि यसमा चाहिँ राखिएको स्थिति छ। र सँगसँगै हजुरले चाहिँ सरको यो जुन हुन्छ नि फेसबुक पेज छ, त्यसमा पनि जोडिनु होला। र त्यसमा जोडिनु भयो भने यो सरहरूले चाहिँ हुन्छ नि विभिन्न समयमा कालखण्डमा चाहिँ विभिन्न किसिमको तपाईँको आर्टिकलहरू हैन, विभिन्न किसिमको लेख रचनाहरू चाहिँ आफ्नो हुन्छ नि एउटा पेज फेसबुक पेजमा पनि हजुर सरहरूले चाहिँ एकदमै प्रकाशन गर्नुभएको हुन्छ। त्यो भएको कारणले गर्दा हजुरहरू त्यो सामाजिक सञ्जाल एवं हुन्छ नि सूचना प्रविधिको पनि हजुरले चाहिँ एकदमै भरपुर सदुपयोग गरेर त्यसको पनि लाभ लिन सक्नुहुन्छ। र सँगसँगै अर्को पाठ भनेको जुन आन्तरिक नियन्त्रण हैन, जुन लेखा पाठको आन्तरिक नियन्त्रण पाठको पनि हुन्छ नि विस्तृत त्यहाँ चाहिँ हुन्छ नि विषयवस्तुहरू उल्लेख गरेको स्थिति छ। र सँगसँगै हजुरले बुकमा भएका हैन केही पाठहरूको चाहिँ हुन्छ नि यसमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो बुकको बारेमा हजुरले चाहिँ एकचोटि बजारमा गएर अध्ययन गर्नुहोला हैन, त्यो हजुरलाई चाहिँ कतिको प्रभावकारी लाग्यो त हजुरले चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट चाहिँ राखिदिनु होला, जसले गर्दा सरले पनि यो मेरो कमेन्ट बक्समा भएका कमेन्टहरू चाहिँ हेरेर आफ्नो प्रतिक्रिया पनि लिनुहुनेछ र जसले गर्दा उहाँ सरलाई आवश्यक केही सुधारका हुन्छ नि तपाईँको केही कदमहरू पनि हुन्छ नि अझ तपाईँको प्रभावकारी रूपमा चाहिँ लिएर जान चाहिँ एकदमै सहज हुने गर्दछ। भने सँगसँगै हामीले चाहिँ बुझ्न आवश्यक भनेको यति कुरा भनिसकेपछि हजुरले चाहिँ एकदमै भनिहाल्नुहुन्छ हैन, यो एज अ पुस्तकको चाहिँ मूल्य कति रहेको छ भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। पुस्तक पसलमा गएर हजुरले पुस्तकको मूल्य भनेको करिब 1000 देखि 1100 रुपियाँ चाहिँ रहेको स्थिति छ। हजुरले चाहिँ केही डिस्काउन्टहरू पनि त्यसमा चाहिँ प्राप्त गर्नुहुन्छ होला सायद हैन, जहाँसम्म लाग्छ। यो पुस्तकमा चाहिँ तपाईँको धेरै नै तपाईँको डिटेलमा चाहिँ हुन्छ नि यो प्रथम पत्रको चाहिँ पाठहरू धेरै समावेश भएको कारणले गर्दा चाहिँ हजुरहरूको लागि एकदमै हुन्छ नि सफिसियन्ट नै हुन्छ। तयारीको लागि आवश्यक पर्ने कन्टेन्टहरू भनेको सफिसियन्ट नै छ। हजुरले त्यति दुःख गर्न पर्दैन, किनभने बजारमा कि तपाईँले आफैले खोज्नु पर्यो, यदि खोज्न भ्याउनुहुन्न भने जसले खोज सङ्कलन गरेर चाहिँ पुस्तकहरू प्रकाशन गर्नुभएको छ उहाँहरूको बुकहरू प्राप्त एज हुन्छ नि अध्ययन गरेर पनि हजुरले चाहिँ त्यसको लाभ पनि लिन सक्नुहुन्छ। र जसले गर्दा तपाईँलाई एउटा तयारीका लागि आवश्यक पर्ने हैन जुन प्रकारको त्यो कन्टेन्ट हो, त्यो जुन प्रकारको लेखन सिपका तिनी शैली हो, त्यो शैलीहरू भनेको चाहिँ पुस्तकमा चाहिँ निश्चित तपाईँको त्यो जुन फर्म्याट, निश्चित त्यो तपाईँको हुन्छ नि विषयवस्तु सहित तयार पारेको कारणले गर्दा चाहिँ एकदमै सहज हुने गर्दछ। र त्यति भन्दै आजको पाठमा चाहिँ हुन्छ नि मैले यो कुराहरूको बारेमा चाहिँ मैले विस्तृत रूपमा जानकारी दिएँ र सँगसँगै हजुरहरूलाई लाग्न सक्छ हैन, जस्तो कि यो विज्ञापन भयो हैन, जस्तो बुकहरू भनेको चाहिँ यो हुन्छ नि विज्ञापन गरेको होला भन्ने जस्तो लाग्छ, र त्यो पनि होइन, किनभने हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ हुन्छ नि कमेन्ट बक्समा मलाई चाहिँ सोध्नुभयो कि यो बुकको बारेमा चाहिँ हुन्छ नि केही जानकारी दिनु पर्यो, कुन बुक चाहिँ बेस्ट छ भन्ने बारेमा चाहिँ यो हजुरले चाहिँ त्यो उत्सुकता तपाईँले राख्नुभएको कारणले गर्दा त्यसको मैले चाहिँ थोरै आफ्नो सल्लाह सुझाव चाहिँ मैले यसमा पेस गरेको छु। र सँगसँगै अर्को पार्ट भनेको सरलाई चाहिँ मैले हुन्छ नि खासै त्यस्तो चिनजान पनि छैन, सर हुन्छ नि सरहरूको लेख चाहिँ म पढ्छु, तर चाहिँ उहाँसँग त्यो प्रत्यक्ष रूपमा हुन्छ नि खासै त्यस्तो चिनजान पनि छैन। मैले उहाँको हुन्छ नि यो विषयवस्तुहरू कन्टेन्टहरू चाहिँ राम्रो लागेको कारणले गर्दा चाहिँ हैन म विभिन्न किसिमका आर्टिकलहरू पनि हेरिरहेको हुन्छु समय समयमा, त्यो आर्टिकलहरू पनि एकदमै राम्रो लाग्छ। त्यो राम्रो लागेको कारणले गर्दा चाहिँ त्यो अब हुन्छ नि अहिले प्रकाशन भएको बुकमा पनि हुन्छ नि लेखेका जुन लेख एउटा हुन्छ नि तपाईँको प्रश्नपत्र मोडुलहरू भनेको एकदमै राम्रो लागेको कारणले गर्दा चाहिँ मलाई पनि यो हुन्छ नि बुकको बारेमा केही तपाईँहरूलाई पनि हुन्छ नि एउटा राम्रो लाग्न सक्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसमा जानकारी दिएँ। र हजुरहरूलाई मैले भनिहालेँ बजारमा उपलब्ध अन्य बुकहरूको बारेमा हजुरलाई हैन जानकारी नै छ, हजुरहरूलाई त्यो हुन्छ नि योभन्दा पहिलेका पुराना विभिन्न किसिमका राइटरहरू हैन विभिन्न किसिमका पब्लिकेसनका बुकहरू त छँदैछन्, तर अहिले बजारमा एकदमै न्युली हैन तपाईँको प्रकाशन भएको यो बुकको बारेमा चाहिँ मैले थोरै हजुरलाई चाहिँ सल्लाह सुझाव दिएँ। र सँगसँगै मैले भनिहालेँ अब द्वितीय पत्र पनि हैन तपाईँको छिट्टै आउँदैछ र सँगसँगै नेपाल राष्ट्र बैङ्कको हालसालैको भ्याकेन्सीलाई केन्द्रबिन्दु गरेर नयाँ बुक पनि बजारमा छिट्टै नै आउँदैछ भनेर चाहिँ सरले मलाई भन्नुभएको छ। र हजुरहरूले पनि नयाँ हैन सेकेन्ड पेपर र एउटा तपाईँको नेपाल राष्ट्र बैङ्कको बुकहरू पनि आयो भने हजुरहरूको लागि एउटा हुन्छ नि सिकाइ सँगसँगै तपाईँको त्यो तयारीलाई चाहिँ अझ एकदमै सहज पुर्याउने चाहिँ मैले पनि अपेक्षा गरेको छु। र त्यति भन्दै आजको विषयवस्तुबाट मैले यो हैन समग्र बुक चाहिँ कुन बेस्ट होला त हैन बैंकिङ तयारीको लागि भनेर चाहिँ हजुरले राख्नुभएको यो थोरै जिज्ञासालाई चाहिँ मैले यहीँ मेटाउने चाहिँ प्रयास गरेको छु। र त्यति भन्दै आजको विषयवस्तुबाट म यहीँ क्लोजिङ माग्दछु। हस्, नमस्कार, धन्यवाद।